तपाईँले केही चिज पढ्नुहुन्छ, देख्नुहुन्छ, सम्झनुहुन्छ अथवा सुन्नुहुन्छ, तपाईँ ती कुराहरूलाई जस्ट एउटा इभेन्टको रूपमा लिनुहुन्छ अथवा जस्ट एन्टरटेनमेन्टको रूपमा लिनुहुन्छ। त्यो कुरा आफ्नो दिमागमा चाहे आँखाबाट लिनुभएको होस्, चाहे कानबाट लिनुभएको होस् अथवा छाला अथवा कुनै इन्द्रियबाट लिनुभएको, त्यो कुरा दिमागमा त्यही नबसिकन सर्र माथि उडेर गयो। त्यो अवस्थामा तपाईँको इन्टेलेक्चुअल इम्प्रुभमेन्ट अथवा इन्टेलेक्चुअल प्लेजर भनेको वान भयो। केही चिज तपाईँले ग्रहण गर्नुभयो, कुनै मुभी देख्नुभयो, कुनै टिकटकमा कुनै एउटा भिडियो देख्नुभयो अथवा कुनै एउटा नोभल पढ्नुभयो अथवा छिमेकीको झगडा सुन्नुभयो अथवा जेसुकै होस्, त्यो कुरोले तपाईँको दिमागमा टच गर्यो अथवा हिट गर्यो भने के हुन्छ त भन्दाखेरि त्यसले एउटा सर्टेन थट प्रोसेसलाई इभोक गरिदिन्छ। त्यसपछि तपाईँको एउटा सोचाइको यात्रा च्यानलिङ हुन सक्छ। त्यसपछि त्यस्तो भयो, यस्तो भएको भए के हुन्थ्यो, अनि के हुन्थ्यो, किन भयो भन्ने किसिमको नयाँ ओपिनियनको पाथवे सिर्जना गरिदिन्छ, त्यसले सुरु गरिदिन्छ भनेदेखि तपाईँको नम्बर 2 आयो कि यसमा इन्टेलेक्चुअल इम्प्रुभमेन्ट भनौँ अथवा इन्टेलेक्चुअल प्लेजर भनौँ। किनभने केही चिज तपाईँले ग्रहण गर्नुभयो, त्यसले सर्टेन इम्प्याक्ट पार्यो तपाईँलाई। यो चाहिँ जसरी आयो त्यसरी गएन भनेपछि त्यो स्टिमुलसले तपाईँको ग्रे म्याटरमा केही न केही परिवर्तन ल्याइरहेको छ भनेपछि त्यसले तपाईँको इन्टेलेक्चुअल इम्प्रुभमेन्टको लागि त केही न केही गरिहाल्छ, त्यसले सर्टेन क्रिएटिभिटी सिर्जना गर्छ। तेस्रोमा चाहिँ तपाईँ के हुन्छ भन्दा एउटा के काम गर्नुहुन्छ बिर्सिनुहोस्, छर छिमेक नाता गोता साथीभाइ काम काज अध्ययन सिलसिला हरेक कुरो तपाईँ बिर्सिनुहोस्। भिडियो नोभल मुभी अह होइन, जस्ट तपाईँ एउटा तुच्छ व्यक्ति भएर एउटा सोफामा आराम गरिदिनुहोस्, आँखा चिम्लिनुहोस्। त्यतिखेर तपाईँ शून्य समयमा छिर्नुहोस् जहाँ कि केही छैन, तपाईँ अन्धकारमा हराइरहनु भएको छ, त्यहाँ कुनै सोचाइ छैन, कुनै व्यग्रता छैन, कुनै चिन्ता छैन, कुनै कहीँ जाने हतारो छैन। तपाईँ त्यहाँ एकदम आफ्नो चिल पारामा त्यहाँ जस्ट ढल्किनुहोस् र त्यो ढल्काइमा विदाउट कुनै स्टिमुलस तपाईँका ओपिनियनका ज्वारभाटाहरू सुरु हुन सक्छन्, तपाईँको मनभित्र केही सोचाइहरू आउन सक्छन्। ती जसरी सोचाइहरू आउँछन् फेरि जान सक्छन्। न त्यहाँ कुनै आक्रोश छ, न कुनै रिस छ, न कुनै भावना छ। सोचाइका ज्वारभाटाहरू आउँछन् ठुला ठुला, फेरि शान्त समुद्र तल जसरी हुन्छन्। त्यहाँ विभिन्न किसिमका स्वरहरूको बेग्लै कोलाहल हुन्छ। त्यो कोलाहल बीच पनि कुनै एउटा स्वर अलि प्रगाढ भएर आउँछ, गहन भएर आउँछ, कुनै दुईटा स्वर प्रगाढ हुन्छ अथवा केही स्वरहरू प्रगाढ हुन्छ। तपाईँको सृजनशीलता भनेको पनि त्यही नै हो। ती केही स्वरहरूमध्ये एउटा स्वर अलिक बलियो, अलिक दह्रो र अलिक ठुलो भएर आउँछ। तपाईँको सृजनशीलता त्यही हो। तपाईँ एउटा म्युजिक कम्पोजर हुनुहुन्छ भने त्यसले एउटा नयाँ कम्पोजिसन दिइराखेको हुनसक्छ। तपाईँ कवि हुनुहुन्छ भने एउटा नयाँ कविता त्यसले दिन्छ। तपाईँ साहित्यकार अथवा नोभलिस्ट हुनुहुन्छ भने अब भोलिदेखि लेखिने नोभेलको एउटा पात्रको क्यारेक्टर त्यसले दिइरहेको हुनसक्छ। तपाईँ साइन्टिस्ट हुनुहुन्छ भने एउटा नयाँ हाइपोथेसिस त्यसले क्रिएट गरेको होला। म्याथमेटिसियन हुनुहुन्छ भने नयाँ पोसिबल एउटा इक्वेसन नयाँ नयाँ त्यसले सिर्जना गर्ने बाटो तय गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सब कुराहरूलाई बिर्सिएर do nothing. अहिलेको समयमा मान्छेहरू प्रत्येक घन्टालाई एउटा रिसोर्सको रूपमा मान्छन्, प्रोडक्टिभिटीको रूपमा मान्छन्। त्यो घन्टा मैले फिजिकल्ली अथवा मेन्टली केही चिज गरेँ भने मैले पैसा कमाउँछु भनेर प्रत्येक घन्टालाई, समयलाई रिसोर्सको रूपमा युटिलाइज गर्दै गइरहेछन् र आफूसँग फ्री टाइम भनेको हुँदै नै हुँदैन। जुन फ्री टाइम भनेर हामी कल्पना गर्छौँ, त्यो फ्री टाइम चाहिँ केही न केही अर्कै कुरामा इङ्गेज भइरहेको हुन्छ। जस्ट स्क्रोलिङमा पनि तपाईँको इङ्गेज भइरहेको हुनसक्छ, जस्ट एउटा इमेल चेक गर्दाखेरि पनि इङ्गेज भइरहेको हुन्छ, कसैसँग कुरा गर्दा अथवा के जेसुकै गर्दाखेरि पनि त्यो इङ्गेज भइरहेको हुन्छ। रियल प्योर फ्री टाइम भनेको मान्छेसँग छँदै छैन। यदि त्यो फ्री टाइम भएको भए मान्छे अझ मोर क्रिएटिभ हुन्थ्यो। र यो माइन्डको फुल टाइम इङ्गेजमेन्टले गर्दाखेरि मान्छेलाई लेस क्रिएटिभ बनाइरहेको छ। त्यस कारणले गर्दा मान्छेहरू भनेको साइकोनट हुनुपर्छ। साइकोनट भनेको मनको, आफ्नो अन्तर मनको यात्रा गर्ने व्यक्ति के। साइक भनेको मन हो भने नट भनेको एउटा यात्री हो। त्यस कारणले गर्दाखेरि मानिसहरू साइकोनट हुनुपर्छ। कुनै सब्सटेन्स युजले होइन, आफ्नै एकाग्रताले, आफ्नै चिन्तनले, आफ्नै फ्री टाइमले हामी चाहिँ आफ्नो अन्तर्मनको यात्रा गर्न सक्यौँ भने हामी मोर एन्ड मोर क्रिएटिभ हुन्छौँ। यसरी शान्त तलाउमा सोचाइका तरङ्गहरू, ज्वारभाटाहरू जुन निस्किन्छ, ती ज्वारभाटाहरू भनेको मोर क्रिएटिभ हुन्छन्। यसरी एक्लै शून्यताभित्र सोचिएका कुराहरूले तपाईँको थट प्रोसेसलाई यति धेरै तिखारिदिन्छ कि यो प्रोसेसले जुन तपाईँको इन्टेलेक्चुअल प्रोग्रेस अथवा इन्टेलेक्चुअल प्लेजर जुन हुन्छ, त्यसको मार्क्स भनेको 5 हुन्छ कि। अघि नै हामीले 1 र 2 भनेर भन्यौँ नि, अब यो प्रोसेसबाट आउने जुन इम्प्रुभमेन्ट हुन्छ, यो चाहिँ नि यसको मार्क्स भनेको चाहिँ 5 हुन्छ कि। त्यति धेरै पावरफुल हुन्छ। यसले केही न केही नयाँ चिज दिन्छ, सेटिस्फ्याक्सन दिइरहेको हुन्छ, तपाईँलाई पूर्णतातिर अग्रसर गराइरहेको हुन्छ। यो अवस्था भनेको इमोसनल रेस्टको अवस्था हो। त्यसले माइन्डलाई बढी लचक अथवा इलास्टिक बनाउँछ, सोच्न सक्ने र नयाँ चिज विचार गर्न सक्ने, क्रिटिकल थिङ्किङ गर्न सक्ने क्यापासिटीलाई इम्प्रुभ गर्दछ। र त्यस कारणले भन्ने गरिन्छ, मान्छेहरूले केही गर्न सिक्नुभन्दा केही पनि नगर्न सिक्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। केही गर्न त सबैले केही गरिरहेका हुन्छन्, गर्न चाहना गरिरहेका हुन्छन्, गर्ने प्रयास गरिरहेका हुन्छन्, तर केही नगर्न चाहिँ मान्छेहरूले सिकेको हुँदैनन् र त्यसको महत्त्व पनि मान्छेलाई थाहा हुँदैन। त्यस कारणले गर्दा do nothing, जिन्दगीमा केही वर्षहरू do nothing, एक दशकमा केही महिनाहरू do nothing, एक हप्तामा केही घन्टाहरू do nothing, एक घन्टामा केही मिनेटहरू do nothing. किनभने शरीरलाई मात्र होइन, हाम्रो दिमागलाई पनि केही शान्ति चाहिन्छ, केही आराम चाहिन्छ, तब पो शून्यबाट उठेर उसले आफ्नो पर्फर्मेन्स 100सम्म दिन सक्छ।